आज कार्यक्रममा पार्टीको सक्रिय राजनीतिमा फर्कने बताएकी पूर्व राष्ट्रपति भण्डारीबारे व्यापक छलफलपछि निष्कर्षमा पुग्ने एमालेको संकेत।
छलफल हुन्छ, त्यो पनि पार्टीको अलिकति हाई लेभलमा कुराकानी होस् भन्ने हाम्रो चाहना छ।
काकाकुल मधेसमा अहिलेसम्म धान रोपाईको अवस्था चाहिँ कस्तो छ?
सिँचाइको लागि पनि पर्याप्त पानी नपरेका कारणले 36% जति धान रोपाई सम्पन्न भएको छ।
मधेस प्रदेशका कृषि मन्त्री र अन्तर्राष्ट्रिय प्रसङ्गमा इराक स्थित एउटा किनमेल केन्द्रमा आगलागी हुँदा कम्तीमा 60 जनाको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। इराकमा हालसालै मात्र खुलेको एक किनमेल केन्द्रमा आगो लाग्दा 60 जनाभन्दा धेरै मानिसहरू मारिएपछि त्यहाँ व्यापक आक्रोश उत्पन्न भएको छ। वासित प्रान्तका गभर्नरले 3 दिने शोक घोषणा गरेका छन् र मलका मालिक विरुद्ध कानुनी कारवाही हुने बताएका छन्। पूर्वी सहर कुट स्थित हाइपर मलमा बुधबार राति आगलागी सुरु भएर द्रुत गतिमा त्यहाँको भित्ताहरू मार्फत फैलिएको थियो। सामाजिक सञ्जालमा देखा परेका भिडियोहरूमा 5 तले भवनबाट आगो निस्किरहेको देखिएको छ। बच्न सफल एक व्यक्तिले एयर कन्डिसनिङ युनिट विस्फोट भएको बताएका छन्। बिबिसीकी नबिल सली भन्छन्,
Summer in Iraq is exceptionally hot, with temperatures of 50 degrees Celsius and people.
इराकको गर्मीयाम निकै तातो हुन्छ। तापक्रम 50 degree सेल्सियससम्म पुग्ने गर्छ। मानिसहरू एयर कन्डिसन हुने मलमा भेला भइरहन्छन्, बिबिसी संवाददाताको भनाई। अधिकारीहरूले ज्यान गुमाउनेमा धेरैजसो महिला र बालबालिकाहरू रहेको बताएका छन्, जो धेरैजसो निसासिएर ज्यान गुमाएका थिए। सिरियाली सरकारी सेनाहरू दक्षिणी प्रान्त सुवेदाबाट धेरै हदसम्म पछि हटे पनि छिटफुट रूपमा त्यहाँ हिंसा जारी छ। द्रुज मिलिसिया र अरब बेदुइन जनजातिहरूबीच चलेको दिनभरको साम्प्रदायिक झडपपछि इजरायलले सुवेदामा अघि बढेका र दमास्कसमा रहेका सिरियाली सैनिकहरूमाथि आक्रमण गरेको थियो। इजरायलले दक्षिणी सिरियालाई गैर सैनिक क्षेत्र बनाउन माग गरेको छ। उसले अल्पसंख्यक द्रुज समुदाय र आफ्नै राष्ट्रिय सुरक्षाका लागि ती कदम चालिरहेको बताएको छ। सिरियाका अन्तरिम राष्ट्रपति अहमद अल साराले आफ्ना देशका नागरिकहरू युद्धबाट नडराएको प्रतिक्रिया दिएका छन्। उनले द्रुज क्षेत्रहरूमा सुरक्षाको जिम्मेवारी त्यहाँका गण्यमान्य र स्थानीय गुटहरूलाई सुम्पिँदै गरेको बताएका छन्। म्यानमारको सैन्य सरकारले एक वर्ष लामो लडाईँपछि रणनीतिक रूपमा महत्त्वपूर्ण एक सहर सशस्त्र विद्रोहीहरूबाट पुनः कब्जा गरेको जनाएको छ। उत्तरपूर्वी म्यानमारमा पर्ने नाउन्चो सेनाको मुख्य तालिम केन्द्रबाट 40 किलोमिटर टाढा पर्छ। यस वर्षको सुरुमा ठूलो प्रत्याक्रमण सुरु गरेपछि बर्माको सेनाको लागि यो पहिलो महत्त्वपूर्ण जित हो। 4 वर्षभन्दा बढी समयअघि सेनाले विद्रोह गरेर सत्ता कब्जा गरे यता म्यानमार जटिल गृह युद्धमा छ। गाजाको एक मुख्य रोमन क्याथोलिक चर्चमा भएको एक प्रष्ट हमलामा 2 जनाको मृत्यु भएको छ भने प्यारिसका पादरीसहित कैयौँ घाइते भएका छन्। बिबिसीलाई देखाइएका तस्बिरहरूमा भाँचिएका झ्यालहरू र क्षतिग्रस्त छाना देखिन्छ। इटलीकी प्रधानमन्त्री जोर्जिया मेलोनीले इजरायललाई दोष दिँदै आम नागरिक विरुद्धका हमला अस्वीकार्य भएको बताएकी छन्। इजरायली सेनाले धार्मिक भवनहरूलाई कहिल्यै निशानामा नपार्ने दावी गरेको छ, तर उसले यस घटनाबारे अनुसन्धान गरिरहेको जनाएको छ। आफ्ना घरहरू ध्वस्त भएपछि कैयौँ विस्थापित क्रिस्चियन परिवारहरू उक्त चर्चमा बस्दै आएका छन्। दिवंगत पोप फ्रान्सिसले उनीहरूलाई दैनिक जसो सम्पर्क गर्ने गर्थे। र पाकिस्तानको सबैभन्दा धेरै जनसङ्ख्या भएको पन्जाब प्रान्तका केही भागमा मुसलधारे मनसुनी वर्षाका कारण आपतकाल घोषणा गरिएको छ, जसबाट विगत 24 घण्टामा 60 भन्दा धेरै मानिसहरूको मृत्यु भएको पुष्टि गरिएको छ। ती धेरैजसोको घरहरू भत्किँदा ज्यान गएको थियो। अचानक आएका बाढीमा फँसेकाहरूसम्म पुग्न कैयौँ क्षेत्रमा उद्धार कार्य जारी छ। धेरैजसो क्षेत्र पूर्ण रूपमा डुबानमा परेका छन्। पाकिस्तानको मौसम विज्ञान विभागले जुनमा सुरु भएको वर्षा पाकिस्तानभरि नै फैलने र त्यहाँका केही ठूला सहरहरू प्रभावित हुने बताएको छ।
आरआर अनलाइन टेलिभिजनमा बिबिसीको समाचार सुनिरहनु भएको छ।
पुनः स्वागत छ। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे आफूहरूले पार्टीको उच्च तहमा छलफल गर्न चाहेको एक नेताले बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै सो पार्टीका सचिव योगेश भट्टराईले छलफल मार्फत सो विषयमा टुङ्गोमा पुगिने बताए। जानकारहरूका अनुसार भण्डारीलाई आगामी महिना हुन लागेको एमालेको विधान महाधिवेशनमै उनको सहभागिता चुनौतीपूर्ण हुने देखिएको छ। सुनौ एक रिपोर्ट। पार्टीको सक्रिय राजनीतिमा फर्कने घोषणा गर्दै पूर्व राष्ट्रपतिका हैसियतमा लिँदै आएका सेवा सुविधाहरू फिर्ता गरे यता भण्डारी सार्वजनिक वृत्तमा चर्चामा छिन्। पार्टीमा उनको पुनरागमनबारे विभिन्न अड्कलबाजी हुँदै आएको छ। ललितपुरको च्यासलमा एमाले सचिवालय बैठक बसिरहँदा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका सचिव योगेश भट्टराईले भण्डारीको विषयमा आवश्यक परे उच्च तहमा छलफल गराइने अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बताएको जनाए।
अध्यक्षले नै छलफल गर्नुपर्छ भन्नुभएको छ, छलफल हुन्छ। त्यो पनि पार्टीको अलिकति हाई लेभलमा कुराकानी होस् भन्ने हाम्रो चाहना छ। खास गरी अध्यक्षले उहाँसँग अलिक बढी नै संवाद गरेर कुरा के हो कसो हो अलिकति प्रष्ट होस् भन्ने हाम्रो चाहना छ। त्यसपछि पनि आवश्यक पर्यो भने पार्टीको सचिवालयमा हामी छलफल गर्छौँ, केन्द्रीय कमिटीमा छलफल गर्छौँ।
पार्टीभित्र छलफल गरेर निष्कर्षमा पुर्याउनु अघि भण्डारीको उद्देश्यबारे बुझिने नेता भट्टराईले बताए। उनले भने,
उहाँको उद्देश्य के छ, गन्तव्य के छ, उहाँले के चाहनु भएको छ, किन आउनु खोज्नु भएको छ, के का लागि आउनु खोज्नु भएको छ, त्यो पनि त पार्टीमा उहाँले प्रश्न बनाउनु होला। सार्वजनिक ढङ्गले त सबै उहाँले पनि भन्नुभएको छैन नि, भन्न पनि मिल्दैन। उहाँ जतिको मान्छेले उहाँले पार्टीको प्रणाली बुझ्नु भएको छ, सिस्टम बुझ्नु भएको छ, यो पार्टी स्थापनामा उहाँको पनि ठुलो भूमिका छ। त्यस कारणले उहाँ जतिको मान्छेले पार्टीको प्रणालीबाटै जानुहुन्छ र मलाई लाग्छ कि हामी यसलाई एउटा सम्मानजनक ढङ्गले सेटल गर्छौँ।
यसअघि आफू उपाध्यक्ष रहेको दलको सदस्यता नवीकरण गरेर राजनीतिक गतिविधि बढाएकी भण्डारीले पार्टीको विधान महाधिवेशनमा भाग लिन नपाउने भएपछि उनी पक्षीय नेताहरूले मनोनयनबाट भए पनि उनलाई प्रतिनिधि बनाइनुपर्ने बताएका छन्। यसअनुसार विधान महाधिवेशनमा उनको सहभागिता केपी ओलीको अध्यक्षतामा रहने केन्द्रीय समितिको निर्णयमा भर पर्ने जानकारहरू बताउँछन्। एमाले आउँदो भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरीमा पार्टीको विधान महाधिवेशन गर्दैछ। अहिले एमालेको साधारण सदस्य मात्रै रहेकी भण्डारीलाई पार्टी जीवनको नेतृत्वदायी भूमिकामा उक्लन पहिलो खुड्किलो विधान महाधिवेशनमा आफ्नो पक्षमा निर्णय गराउनु हुनेछ। एमालेको नयाँ नेतृत्व चयनका लागि आगामी फागुनभित्र 11औं महाधिवेशन हुने ठानिएको उक्त महाधिवेशन अघि पार्टीका महत्त्वपूर्ण नीति तय गर्ने विधान महाधिवेशनमै भण्डारी उपस्थित हुन नपाउने अवस्था रहेको एमाले संगठनका विभाग प्रमुख काशीनाथ अधिकारीले बताए।
पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा जो प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरू मात्रै यो दोस्रो विधान महाधिवेशनका प्रतिनिधिहरू हुने। हाम्रो वैधानिक व्यवस्था त्यही छ, अरू कुनै मनोनित हुने व्यवस्था छैन।
एमालेको सदस्यता नवीकरण गरे पनि पार्टीको कुनै पनि तहको प्रतिनिधि र केन्द्रीय समितिमा सदस्य नहुँदा कतिपय नीतिगत बैठकहरूमा भण्डारी उपस्थित हुन नपाउने अवस्था छ। हालैको एक पत्रकार सम्मेलनमा भण्डारीले आफूलाई पार्टीमा दिइने भूमिका केन्द्रीय कमिटीले गर्ने निर्णयमा भर पर्ने बताएकी थिइन्। यस सम्बन्धी साथी अशोक दाहालको विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा पढ्न सक्नुहुन्छ। अर्को विषय, मध्य प्रदेशमा केही समय यता खानेपानीदेखि खेतीपातीका लागि चाहिने पानीसम्मको व्यापक अभाव झेलिरहेको मानिसहरूले बताएका छन्। पानीको अभावलाई सम्बोधन गर्न प्रदेश सरकारले विभिन्न कदमहरू चालिएका जनाएको छ। यसै सन्दर्भमा हामीले सो प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री जनार्दन सिंह यसै सन्दर्भमा हामीले सो प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री जनार्दन सिंह छेत्रीलाई त्यहाँको पछिल्लो अवस्थाबारे सोधेका छौँ।
अहिले मध्य प्रदेशको अवस्था भयावह छ। खानेपानीको पनि एकदमै हाहाकार छ। एउटा ट्याङ्कर एउटा टोलमा जान्छ, घन्टौँ घन्टा मान्छेले त्यो लाइन लागेर चाहिँ पानी थाप्नुपर्ने अवस्था छ। खानेपानीको पनि त्यस्तै पनि विकराल अवस्था छ। त्यसै चाहिँ सिँचाइको लागि पनि पर्याप्त पानी नपरेका कारणले मधेसको पनि धेरै भूभाग आकाशे पानीको भरमा खेती हुन्छ। यहाँ सतह सिँचाइको पनि पर्याप्त व्यवस्था छैन, भूमिगत सिँचाइको पनि पर्याप्त व्यवस्था हुन सकेको छैन। त्यसले गर्दाखेरि यो पानी नपरेको हुनाले जम्मा जमी 36% जति धान रोपाई सम्पन्न भएको छ। जबकि पोहोर सालमा अहिलेसम्म 66% धान रोपाई भइसकेको थियो। त्यसकारण अहिले सिँचाइको लागि पनि त्यतिकै समस्या छ, खानेपानीको त्यतिकै समस्या छ। ठाउँ ठाउँमा धान जुन लगाइसकेका छ, स्यालो ट्युबवेलहरू, डिप ट्युबवेलहरू अथवा जहाँ सिँचाइ जस्तै पर्सातिर गण्डकहरूको अलिअलि सुविधा छ त्यो भएको ठाउँमा, अरू ठाउँमा जुन धान रोपाई भइसकेको ठाउँमा पनि अब खेतमा चिरा चिरा भएर त्यो भएको रोपेको धान पनि अब मर्ने अवस्था आइसक्यो। भन्दाखेरि
भनेपछि यो वर्ष कृषि उत्पादनमा कतिको असर पर्छ जस्तो छ, कति पर्सेन्ट कम होला त?
अब यो हिसाबले हेर्ने भए धेरै कम हुन्छ। 3,75,000 हेक्टर धान खेती मध्य प्रदेशमा यहाँ हुन्छ होइन। त्यसमा 14 लाख मेट्रिक टन मधेसले गर्ने गरेछ, 50 लाख मेट्रिक टन राष्ट्रिय उत्पादन छ, 27% मधेसले राष्ट्रिय योगदान गरेको छ होइन धान खेती। अहिलेसम्म जम्मा 36% धान खेती भएको छ, रोपाई भएको छ भने अब यसले आकलन गर्न सकिन्छ कि आउने दिनमा खाद्यान्नको ठुलो सङ्कट हुन्छ। किनभने उत्पादन नै भएन भने मधेस त यो खाद्यान्नको लागि उर्वर भूमि हो। त्यस कारणले यसरी पानी नै परेन भने, एक त पानी परेन भने रोपाई हुँदैन, अनि भएको रोपाई भएको छ धान त्यो पनि मरेर जान्छ। भन्दाखेरि त्यसले त भोकमरीको समस्या सिर्जना गर्दा खाद्यान्न सङ्कटको समस्या पनि भोलिको दिनमा उत्पन्न हुन सक्छ। त्यस कारणले मध्य प्रदेश सरकारले हामीले 26 गते चाहिँ मध्य प्रदेशलाई चाहिँ सुक्खा क्षेत्र घोषणा गरेर सङ्घीय सरकारसँग पनि हामीले निवेदन गरेका छौँ कि मध्य प्रदेशलाई एउटा प्याकेजको रूपमा हामीले दिनु पर्यो कृषकको लागि, राहतको लागि र खानेपानीको लागि। र त्यस्तै हामीले मध्य प्रदेशमा कार्यरत विभिन्न एनजिओ, आइएनजिओ र अरू प्राइभेट सेक्टरलाई पनि हामीले बैठक राखेर तपाईँहरूको यो के गर्न सकिन्छ सहयोग गर्नुहोस् र स्वयं मध्य प्रदेशले पनि हामीले पनि एउटा होमवर्क बनाएर एउटा प्याकेज बनाएर अगाडि बढ्ने पनि हाम्रो सहमत भएको छ। र हामीले खास गरेर अब हाम्रो कृषि मन्त्रालयबाट दुईटा टोली हामीले खटाएको थियौँ, एउटा पूर्व एउटा पश्चिम, दुवै टोलीले त्यो रिपोर्ट ल्याइसकेको छ। अब त्यो अनुसारको हामी क्याबिनेटमा प्रस्तुत गर्छौँ म र त्यहाँबाट एउटा प्याकेजको रूपमा एक दुई दिनभित्रमा प्याकेजको रूपमा के गर्न सकिन्छ त्यो आधारमा
त्यसमा कस्ता खालका राहतका कुराहरू छन् मन्त्रीज्यू?
दुईटा राहतको कुरा हुन्छ। एउटा त के छ भने तत्कालले कुनै ठाउँमा खानेपानीको समस्या छ भने तत्कालले चाहिँ बोरिङ गरेर खानेपानीको समस्या समाधान गर्ने एक होइन। अर्को चाहिँ खानेपानीको ट्याङ्करले पनि सप्लाई भइरहेछ, त्यो पर्याप्त रहेको छैन, अझ त्यसलाई सप्लाईको आपूर्तिको व्यवस्था बढाउने दुई। अर्को नम्बरमा अब खेतीको जहाँ छ भने तुरुन्तै कहीँ चाहिँ यो स्यालो ट्युबवेल दिएर समस्या समाधान हुने खालको छ भने त्यहाँ त्यो पनि उपयुक्त साधन हुन सक्छ। अर्को कुरा के छ भन्दाखेरि यदि अब खडेरी पर्यो, धानको सबै सुक्यो भने किसानलाई राहतको प्याकेज केही न केही दिनु पर्यो। त्यसको लागि प्रदेश सरकार मात्र सक्षम छैन, त्यति साधन स्रोत प्रदेश सरकार छैन, त्यसको लागि केन्द्र सरकारले पनि पहल कदमी गर्नुपर्छ भने केन्द्र र प्रदेश सरकारको र स्थानीय सरकारको तिनटै सरकारको संयुक्त पहलबाट किसानलाई सम्बोधन गर्ने किसिमको प्याकेज आउनुपर्छ भन्ने मनसाय चाहिँ हाम्रो रहेछ।
यो क्षेत्रमा यसरी खडेरी पर्नुको कारण के होला त? पानी त परेन, एउटा आकाशे पानी परेन, त्यो मुख्य कारण त भइ नै हाल्यो। त्यो बाहेक अरू वातावरणीय पक्ष पनि छन् कि त्यहाँ अब वाटर टेबल जुन जमिन मुनि पानी पाइन्थ्यो त्यो पनि घट्दै गएको छ अरे?
एकदम सही कुरा गर्नुभयो। तपाईँ कस्तो छ भन्दाखेरि अब सबभन्दा ठुलो कुरो भने जबसम्म यो चुरे भावर क्षेत्रको प्रोटेक्सन हुँदैन यसको समस्या चाहिँ जुनको त्यो रहन्छ एक। अर्को किनभने चुरे भावर क्षेत्रको दोहनले गर्दाखेरि जुन पहिले पहिले पानी त्यहाँ रिजर्भ गरेर तल गएर बस्थ्यो, त्यहाँ त्यो जङ्गल विनाश र त्यसको चुरे क्षेत्रको दोहनले गर्दाखेरि त्यो लेभल पनि तल घट्दै गएको छ। अर्को पनि पानीको लेभल घट्नुको दुईटा कारण, एउटा त यो ग्लोबल इन्भाइरोमेन्टका कुराहरू हुन्छन् जसले गर्दाखेरि यो वातावरण सम्बन्धीका कुराहरू, वातावरण परिवर्तनले गर्दाखेरि त्यहाँनिर पानी परिरहेको छैन, पानी परेन भने जमिन रिचार्ज भइरहेको छैन, जमिन रिचार्ज भइरहेको छैन, खालि डिस्चार्ज मात्र भइरहेको, खालि हामी बोरिङबाट तान्ने काम गरिरहेछौँ, डिप ट्युबवेलबाट तान्ने गरिरहेछौँ, त्यसले गर्दाखेरि पानीको सतहको लेभल घट्दै गएको।
मध्य प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री जनार्दन सिंह छेत्री हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। सहकारी संस्थाका ऋण सम्बन्धी एउटा प्रसङ्ग। समस्याग्रस्त घोषित सहकारी संस्थाहरूका हालसम्म 8000 ऋणीका खाता तथा अचल सम्पत्ति रोका गरिएको सरकारले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीले जानकारी गराए अनुसार त्यस्ता सहकारी संस्थाहरूका ऋणीबाट अहिलेसम्म 29 करोड रुपैयाँ असुल गरिएको छ। त्यसबारे आज एउटा पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदै मन्त्री बलराम अधिकारीले भने,
8000 ऋणी सदस्यहरूको खाता र अचल सम्पत्ति रोक्का गर्ने कार्य सम्पन्न भएको छ।
बचतकर्ताहरूलाई रकम वितरणको योजनाबारे मन्त्री अधिकारीले भने,
यसै अन्तर्गत 29 करोड रुपियाँ अब केही दिनमै 56,000 बचतकर्ताहरूको आंशिक रूपमा हामी वितरण गर्दैछौँ।
उनका अनुसार अहिलेसम्म 61,094 कुल दावीकर्ता मध्ये 8,988 सदस्यलाई बचत फिर्ता गरिएको छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। इराकी सहर कुटमा रहेको 5 तले किनमेल केन्द्रमा आगलागी हुँदा कम्तीमा 60 जनाको ज्यान गएको अधिकारीहरूले बताएका छन्। 7 दिन अघि मात्र खुलेको सो मलमा बुधबार राति आगो लागेको थियो। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
सो आगलागी यतिखेर नियन्त्रणमा आइसकेको छ, तर सरकारी सञ्चार माध्यमहरूमा कैयौंको अवस्था अझै अज्ञात रहेको विवरण छ। सामाजिक सञ्जालका भिडियोहरूमा अग्नि नियन्त्रकहरूले मलको छतबाट मानिसहरूलाई उद्धार गरिरहेको देखिन्छ। क्षेत्रीय गभर्नर मोहम्मद अल मियाहीले सपिङ सेन्टरका मालिक विरुद्ध कानुनी कारबाही हुने बताउँदै भने, हामीमाथि एउटा त्रासदी र विपत्ति आइपरेको छ। ती गभर्नरले 3 दिने शोकको घोषणा गरेका छन्। आइएनए न्युज च्यानलमा देखा परेका भिडियोहरूमा सहरको केन्द्रमा रहेको कोर्निस हाइपर मार्केटको कैयौं तल्लाहरूमा आगो लागेको देखिएको थियो। सामाजिक सञ्जालमा देखा परेका अन्य क्लिपहरूमा आगलागीको समयमा छतमा केही मानिसहरू रहेको र उनीहरू मद्दतको लागि कराइरहेको देखिन्छ। तिनमा भित्रपट्टिको भाग जलेको समेत देखिन्छ। अधिकारीहरूले धेरै मानिसहरू बाथरुममा निसासिएको बताएका छन्। रेस्टुरेन्ट सहितको सो नवनिर्मित मलमा सुरक्षा उपाय र आगलागीका बेला निस्कने बाटोको स्पष्ट अभावलाई लिएर सामाजिक सञ्जालमा आलोचना भइरहेको छ।